तपाईँ पनि एकचोटि त प्रधानमन्त्री बन्नु भयो नि, कतिचोटि हुने?
एकचोटि त भइयो नि, अहिले त होइन नि त। अहिले के हो?
भयो भयो भयो, ल है, thank you so much.
तपाईँले सोध्ने प्रश्न सोध्ने कलाकारले पनि एउटा अमितका साथ सोध्नु पर्यो नि।
होइन ल ठिक छ अब ल हस्। होइन, मैले तपाईँलाई पूर्व प्रधानमन्त्रीको हिसाबले सोधेको।
जे पाए त्यही सोधेर केही पनि हुँदैन भाइ।
झलनाथ रिसाउन खोज्दै थिए बिचरा बड्डा, निकै रिसाउँदा रन त रन किन त खोज्दै थिए बड्डा, त्यहाँ पनि रन्केर समस्याको छ। तपाईँले चाहिँ केही गल्ती गर्नुभएको छैन भन्ने हो भन्दै थियो। पत्रकार पनि त कम हुँदैन बाबा आजभोलि त। राजाहरूले के गरेर लो लो भन्नु त के गरेर भन्ने दिउँसै पनि रात पार्दा रन। राजतन्त्र बारेमा दृष्टिकोण आफ्ना छन्, त्यो कुरा मैले माने। तर 14 अञ्चल अस्पताल, 75 जिल्ला अस्पताल, पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग, ट्रली बस, गोरखाली रबर उद्योग, हेटौडा कपडा, भृकुटी कागज, बुटवल धागो कारखाना, मेची राजमार्ग, सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग कसले बनाएको यिनीहरू सबै? त्यो रघुपन्तले तिमी भने नि त तिम्रो चाहिँ यी सांसदहरू छन्, माओवादीका सांसद छन्, त्यहाँ अरू त्यो विरोधीहरूका सांसद छन्, सेक्युरिटी लिएर हिँड्छन् नि त। त्यो के अन्तर्गत लिएर हिँड्नु जेन्युन कुरा उठायो नि त। त्यो यहाँ के भयो भनेदेखि सबै मान्छे चोरै हुन्छन्, सबै मान्छे फटै हुन्छन्, बौद्धिकहरू अवसरवादी हुन्छन्, नेताहरू बेइमान हुन्छन्, भ्रष्ट हुन्छन्, कर्मचारीहरू सबै भ्रष्ट हुन्छन्, पुलिसहरू सबै भ्रष्ट हुन्छन्, बिचौलियासँग मिलेर खान्छन् भन्ने एउटा इमेज बनिदियो क्या हाम्रो।
त्यो त उहाँहरूको व्यवहार नै आफै जिम्मेवार होइन र डाक्टर साहब।
माने मैले। त्यसकारण अघि तपाईँले जे प्रश्न सोध्नु भएको छ त्यसको त्यही हो। उनीहरूले त्यो व्यवहार गर्नाले जुन तपाईँले राजावादीहरू सलबलाए, परराष्ट्र मन्त्री त्यहाँ पुगे भन्नुभयो नि त, त्यस्तो किन भयो? अब परराष्ट्र मन्त्री भए एउटा कामले त्यहाँ बसिराखेकी छिन् कि?
सामाजिक सञ्जालमा उल्लेख गरिरहेका छन् 15 मिनटको एउटा सम्बोधन हुने हो। योभन्दा अगाडिका परराष्ट्र मन्त्री एनपी साउदको पालामा पनि त्यही थियो। अब त्यत्रो धेरै विषय पनि होइन त्यो, तर उहाँको दैनिक चर्या चाहिँ कसरी हुन्छ, त्यहाँ भारतका उच्च अधिकारीहरू भेट्न पाइन्छ कि भन्ने ध्याउनले सबभन्दा बढी खायो। होइन भने देशको परराष्ट्र मन्त्री त्यहाँ गएर बसेर के हालतमा छ भन्ने कुराहरू यहाँ सञ्चार माध्यमलाई सुसूचित गराउनु पर्दैन भनिरहेको छ।
अनि त्यो त हिजैदेखि मैले भनेको, योभन्दा पहिला पनि यिनी त्यहाँ गएको कुरा होइन, भरे उपचारमा गएको यस्तो हिसाबले जाँदी रहेछन् कि क्या हो? बिरामीको बाना गर्यो, ससुरालीको बाना गर्यो, माइतीको बाना गर्यो, रक्षाबन्धन भन्यो, राखी बाँध्ने भन्यो। अब यो यिनीहरूको हरकतको कारण नेपालमा वास्तवमा लोकतन्त्र पनि यो कारणले बदनाम भयो, राजनीतिक पार्टीहरू पनि यो कारणले बदनाम भयो नि। त्यो भएको हुनाले चाहिँ राजा महेन्द्रले देशकाल माटो सुहाउँदो आफ्नै माटो अनुकूलको व्यवस्था हामीलाई चाहिन्छ, उत्तर पनि दक्षिण पनि विपरीत विचारका मुलुक भएको हुनाले ती विचारबाट पृथक सैद्धान्तिक विचार चाहिँ हामीलाई चाहिन्छ भनेर निर्दलीय व्यवस्थाको चाहिँ परिकल्पना गरिदिएका थिए। त्यस राजालाई त्यो ठाउँमा पुर्याउने यही कारणले क्या, जस्तो अहिले पनि अब कति लाजमर्दो कुरा छ, योभन्दा पहिला प्रधानमन्त्री भारत भ्रमण जाने भन्ने कुरा त्यत्तिकै लज्जास्पद तरिकाले जनमानसमा ल्याइयो। अहिले पनि केपी ओलीको धाउन्न त्यही छ भन्ने छ, असारसम्ममा भए पनि मिलाइदिनु पर्यो भन्दैछन् अरे भन्ने, जागिर जान आँटिसक्यो, उनको ध्यान चाहिँ भ्रमणमै छ, कसरी नयाँ नयाँ योजनाहरू ल्याउने, कसरी चाहिँ रोजगारी विस्तार गर्ने, कसरी स्वास्थ्य, कसरी शिक्षा, त्यसमा छैन। खालि भ्रमण कहिले कसरी गराउने अनि को मान्छेलाई कहाँ कसरी जोड्न सकिने, एउटा अन्यल जस्तो आज दुईटाको बल्ल बल्ल त्यहाँ नियुक्ति गर्यो, गभर्नरको कुरा एक महिना अगाडि नै सर्च कमिटी गठन गर्नुपर्ने रहेछ नियमअनुसार। 26 गते सकिँदैछ पद, अब आज कति गते भयो?
आज 6 गते, 5 गते।
5 गते भयो, 21 दिन मात्रै बाँकी छ, कमिटी नै गठन भएको छैन। अब यसले गर्दा के हुने भयो, त्यहाँ अझ मेनिपुलेसन होला, बडाबड हुँदै होला। कहाँबाट हिजोसम्म त के भन्थे भने आइजी एउटा पार्टीको, गभर्नर अर्को पार्टीको भन्थे होला कि जस्तो लागिरहेको, किन आखिर यिनीहरू भागबन्डा गरेर खान्छन् त्यो जम्मैलाई थाहा छ। ल भइगयो, कमसेकम भागबन्डा पनि समयमा गरेर खाइदिँदा जुन मजा हुन्छ, अब समय गुज्रिसकेपछि खानुको के अर्थ हुन्छ र? मिलाएर खान पनि जान्दा रहेछन् क्या यिनीहरू। भागबन्डा गरेर खाऊ न बाबा भनिदिएको न हो हामीले, हामीलाई देऊ त भनेको छैन नि, भागबन्डा गरेर मिलाएर खाऊ न तिमीहरू, तर टोइलेटमा गएर चाहिँ दिसा पिसा गर, सार्वजनिक ठाउँमा किन गर्छौ भन्ने नै कुरा हो। तर टोइलेटभित्र गएर पनि के गर्छौ भन्ने कुरा त जम्मैलाई थाहा छ नि त, हुँदाहुँदै पनि त्यसको लागि जानुपर्ने ठाउँ त पाइखाना नै हो नि त, त्यति पनि गर्दैनन् क्या यिनीहरूले। अनि यो गरेन भन्दा देख्ने राज भने जस्तो कारणले यो किसिमको अस्तव्यस्तता, अविश्वास, आशंकाको परिदृश्य चाहिँ त्यहाँबाट पैदा भएको हो।
अब उहाँहरूकै व्यवहार र जिम्मेवार हुनपर्नेले जिम्मेवारी ननिभाउँदाखेरिका यो हरकतहरू हुन् भने अनि फेरि दोष सबै यो अहिलेसम्मका सबै कुराहरू राजालाई लगेर जोडिरहेछन्। प्रचण्डकै पछिल्ला अभिव्यक्ति हेरौँ कि योभन्दा अगाडिका अभिव्यक्तिको विषयमा चर्चा पनि गरिसक्यो। अब मूर्तिचोरबाट अगाडि बढेर उहाँ चाहिँ के भन्न थाल्नुभएको छ, राजा महाराजाहरू त वेश्यालय धाउँथे, यी खालका तर्कहरू अहिले गरिरहेका छन्। जीवनशैली ठाँटबाँट प्रचण्डलाई नै कुरीकुरी गरिरहेछ सामाजिक सञ्जालले। यो कुराहरू बाहिर ल्याएर यो मुभमेन्ट जे अहिले आयो त्यसलाई रोकिने प्रयत्न हो कि यो एक्सपोज गरिदिँदाखेरि उपयुक्त हो कि होइन भने किन यस्तो अभिव्यक्ति आइरहेछ?
यो चाहिँ उनीहरूको औकात र तहको कुरा भयो। किनभने यसरी कट्टु खोलाखोल गर्दै जाने हो भनेदेखि त लो राजा महाराजाले त्यो गरे होइन, उनकै छोरा नातिको के हरकत हो जमाना थाहा छ होइन। त्यसपछि मान्छेले उनकै पनि के हो भनेर खोज्न थाल्यो भनेदेखि समस्या हुँदैन बाबु, व्यक्तिगत कुरामा जानु हुँदैन क्या।
उनकै छोराको कतिवटा श्रीमती भनेर यहाँ गरिरहेका छन्, त्यो चाहिँ व्यभिचार होइन भनिरहेका छन्।
अब त्यो गौण कुरा हो, महत्त्वपूर्ण उनको छोराबाट त बिचरा मरणोपरान्त पनि यहाँ चिजलाई ल्याइदिए क्या। अब उनका छोराको त अर्काको दुलही क्याप्चर गरेको छ उनले, मलाई लाग्छ दुवैले त्यहाँ डिभोर्स पनि गरेको छैन, जारी पनि तिरेको छैन होला मेरो विचारमा। अनि त्यस्ताको बाबुले यस्तो कुरा भन्दै हिँड्न मिल्छ त भने नि
अनि राजाहरू चाहिँ मोज मस्तीमा रमाउँथे भनेर आलोचना गरेर बसिरहेको।
होइन। मोज मस्ती यिनीहरू कम मोज मस्ती गर्छन् र केपी ओली नै जापानको पानी पिउँछन् भन्छन्।
प्रचण्डकै आजको दिनमा घडीदेखि अब अनेकन कुराहरू बाहिर आइरहेकै छन्, उहाँको छोरीका पनि आइरहेका छन्, अरू अरू पनि, र त्यो ठाँटबाँट लवाई खवाई शैली अनेकन टिका टिप्पणी भइरहेकै छ।
त्यसकारण यिनीहरूमा केही पनि छटाङको पनि तलमाथि छैन। ठाँटबाँटको कुरा गर्ने भने त एक नम्बरमा हिजो झलनाथलाई आलोचना गरे, आजभोलि चाहिँ प्रचण्डलाई आलोचना गर्छन्। केपी ओलीको त्यो एउटा घडी बिचरा कसैले बकस दिएको होला के होला छँदैछ, तर ती चिज चाहिँ केपी ओलीको हैसियतमा दिएको होइन नि, नेपालको प्रधानमन्त्रीको हैसियतमा दिएको हुनाले त्यो राज्यको हुन्छ। उनीहरूले चाहिँ उपहार पाएको कुनै पनि चिज निजीकरण गर्न पाउँदैनन्, कुनै पनि। त्यो राज्यको स्टोरमा दाखिला गर्नुपर्छ र त्यसलाई म्युजियममा राखिनुपर्छ। चलन चाहिँ यो हो। म गत वर्ष नर्थ कोरिया गएको थिएँ, त्यहाँ जाँदाखेरि रसियाले दिएको यो गाडी भन्थे, माओले दिएको यो यस्तो भन्थे उस्तो भन्थे, सबै म्युजियम बनाएर राखी छोडेको छ। युद्ध हुँदाखेरि उनीहरूले चाहिँ क्याप्चर गरेका सामरिक महत्त्वका हात हतियार मेरिनहरू जम्मै उनीहरूले म्युजियममा राखेको छ। अब हाम्रो यहाँ हेरेर त डङडङ्ती उडेको छ, न चाहिँ सिंहदरबारलाई व्यवस्थित गर्न सकियो, न धरारालाई व्यवस्थित गर्न सकियो, अब न हनुमान ढोका दरबारलाई व्यवस्थित गर्न सकियो। काष्ठमण्डप चिनले बनाइदियो भन्ने छ, दरबार हाई स्कुल पनि चिनले नै बनाइदियो, सबै अर्काले रेस्क्यु गरिदियो भन्दै गरिदियो, होइन भनेदेखि अझ भद्रकालीको मन्दिर पुरै डिसमेन्टल गरेको जस्तो हिजो त्यहाँ हिँड्दाखेरि म देखिरहेको थिएँ। त्यो गर्नै पाइँदैन, त्यो त रेक्टोफिटिङ गर्नुपर्छ। उनीहरूले रानी पोखरी पनि त्यही गरेर मासे, त्यो रानी पोखरी नक्कली हो नि त। अब भद्रकाली पनि अब उनीहरूले त्यहाँ मन्दिर खडा गर्ने होला, त्यो भद्रकाली कहाँ हुन्छ र? अब धरहरा पनि त्यही हो, त्यो त एउटा टावर हो नि। धरहरा त 72को भूकम्पले नै ड्यामेज गरिसक्यो, तर भोलिको पिँढीले त यही धरहरा हो भन्ने भयो नि त, त्यो धरहरा हो त। रानी पोखरी पनि त्यही हो भन्ने, त्यो रानी पोखरी हो। अब हुँदा हुँदा भद्रकाली पनि यही हो भन्ने भयो भोलिको पिँढीले, त्यो भद्रकाली हो त। अब यो तरिकाबाट उनीहरू पुरातात्विक सम्पदालाई पनि कसरी संरक्षित गर्ने, अब लोकतन्त्रका सिद्धान्तहरूलाई पनि कसरी अभ्यासमा लैजाने, रात दिनको चिन्तन मननबाट कसरी मुलुकलाई आत्मनिर्भर बनाउने तिर एक मिनट पनि अब सोच्ने चिन्तन गर्ने संस्कार ल्याएन नेतृत्वले। अब त्यसपछि त्यसो भने लौ त भन्यो, जसलाई फुर्सद छ, आजभोलि त सोसियल मिडियाको सिस्टम छ, सानो एउटा खोल्यो थालिहाल्यो त्यहीँबाट, अथवा नाम बजाइदियो। अब तैँले भन्ने भने मैले किन नभन्ने भन्यो, ऊ परकाले पनि भन्यो, अनि एकले अर्कालाई सिद्ध्याउनेमा लाग्यो। कसैले चरित्रको चाहिँ बिँडो समात्यो, कसैले चाहिँ भ्रष्टाचारको बिँडो समात्यो, कसैले खानदानको बिँडो समात्यो, अनि एक अर्कालाई नङ्ग्याउनेमा चाहिँ मस्ताराम भयो। त यो जो ठाउँमा आज हामीहरू आइपुगेका छौँ यो एकदमै निन्दनीय कुरा हो र यसको स्रोत नेतृत्व नै हो। उसले चाहिँ न अब यो गिरिजाकै पालाबाट सुरु भयो होइन। अब उनलाई चाहिँ राम्रो बहुमत दिइएको थियो, 3 वर्षमै मध्यावधि ठोकिदिए। त्यो बाहिर प्रतिपक्षको कारणले होइन, काङ्ग्रेसभित्रको दल कलहले त्यो भएको कुरा थियो। अब त्यसपछि जनताले चाहिँ कसैलाई पनि बहुमत दिएनन्। अब त्यसपछि चाहिँ खिचडी सरकार बनाउनु पर्ने स्थिति आयो। अनि यिनीहरू यता लडालड गर्न थाले। यसैलाई आधार बनाएर माओवादीले अर्को फेरि दुन्दुबी खडा गरिदियो। कत्रो क्षति बेहोर्नु पर्यो देशले। सारा कुराहरू भए। अन्त्यमा संविधान सभाको कुरा भन्ने भयो। संसारकै सबभन्दा ठुलो संविधान सभा मार्फत संविधान घोषणा त गरियो, तर सरकारवालाले त्यसलाई ओन गरेनन्। फेरि पहिचानको मुद्दा भनेको त्यही हो। अब कोही पनि सन्तुष्ट छैन। सदाकाल चाहिँ सङ्क्रमण चाहिँ रहिरहने यस्तो स्थिति बनिरहेको, सङ्क्रमण लम्बिन्छ कि क्या भनेर हामीलाई डर लागिराखेको थियो। अब राजाको कुरा आइपुग्यो। अब फेरि चाहिँ परिवर्तनको नाममा व्यवस्था नै पल्टाउने भन्ने कुरा भयो। मानिलिउँ पल्ट्यो, सङ्क्रमण त अझ लम्बिने भयो। अनि त्यो सबै बोझ कसले बोक्छ त भोलि? फेरि त्यहाँ पनि प्रतिकार त सुरु भइहाल्छ। सेभेन पार्टी भन्छन्, सेभेन पार्टी त्यहाँ हुन्छ, राजावाला यहाँ खान बस्छन्, उनीहरूलाई त्यो सही हुँदैन, ढुङ्गामुढा भइहाल्छ। फेरि मेरा मित्र थिए एकजना दिव्य गिरी, हिजो स्ट्याटस लेखिरहेको थिएँ, फेरि स्कुल बन्द हुने भए, बालबालिकाको पढाइ बिग्रिने भयो, अस्पताल जान नपाइने भयो, रोगीहरू समस्यामा पर्ने भए, हाय मेरो देश भनिरहेछ। त्यहाँ आइपुगेको चिज यो होला कि भनेर नै हामीले सम्पूर्ण हातखुट्टा चाहिँ काटेर जे तिमीहरू गर्छौ गर, हामीलाई दुःख चाहिँ नदेऊ भनेर माओवादीलाई ल जे तिमीहरू गर्छौ भने उहाँ त बहुमतै दिएर पठाइदिए नि त पहिलो संविधान सभामा, ठुलो दल बनाएर पठाइदिए। अब के गर्दा पनि हुँदैन। त्यसकारण यसरी मुलुकलाई चाहिँ गिजोली राख्ने, मुलुकलाई कचल्ट्याउने अनि पीडा दिने, अविकास गरिबी अभावमा चाहिँ कोचिदिने, कमसेकम यो काम त हामीले समयमै सोच्नुपर्ने हो। नेतृत्वले कमसेकम यति चाहिँ निर्दयी नभइदिनु पर्थ्यो क्या। यिनीहरूलाई कति खाँदा यिनीहरू अगाउँछन्। स्वास्नीलाई समेत राष्ट्रपति बनाइसके, सालीलाई राष्ट्रिय सभामा पुर्याइसके, चुनाव हारेका लठुवाहरू जम्मै राष्ट्रिय सभामा पुगे, कोही राजदूत भएर गए, मोज गरे, मस्ती गरे, सबै कुरा गरे, तर उनीहरू अझै पनि खुसी भएनन्। यो देश चाहिँ सिद्ध्याएपछि मात्रै यिनीहरूलाई निन्द्रा लाग्ला जस्तो चाहिँ प्रष्टै छ। अब आएर त कसले वेश्यावृत्ति गर्यो, कसले मूर्ति चोर्यो, कसले सुन तस्करी गर्यो पो भन्न थाले। बिहान मात्रै मेरो एकजना अमेरिकाकै साथीसँग कुरा भइरहेको थियो। हिजो मैले एउटा टकमा यो सन्दर्भ पनि आएको थियो, मलाई त्यो पत्यार पनि लागेको थिएन। त्यो सन्दर्भ अनुसार चाहिँ यो नक्कली भुटानीमा माओवादीहरूको पनि ठुलो पङ्क्ति गएको छ भन्ने कुरा गरिरहेको थियो उसले। मैले यो सुनेको थिएन वास्तवमा। त्यो अमेरिकाको साथी त के भन्छ भने लगभग 25,000 माओवादीहरूले नक्कली भुटानी भएर त्यो सुविधा लिएर त्यहाँ गएको भन्ने कुरा छ।
अमेरिका
8-10वटा थर्ड कन्ट्री सेटलमेन्ट त 8-10वटा कन्ट्रीमा भएको छ। नर्वे, हजुर, नर्वेदेखि अमेरिकासम्म 25,000 चाहिँ।
विभिन्न देशमा, विभिन्न देशमा।
ल हेर त नेपालीहरूको चरित्र, 8-10 जना यताउता खातराकुदो गएका होलान् भन्ने कुरामा त मलाई लाग्थ्यो पनि। 25,000 जति भनेपछि त अब हामी यहाँ भुटानी, अब एकातिर भुटानीको त्यो अवसर र सुविधा त भुटानीलाई हो नि त, त्यो यिनीहरूले लिए। यिनीहरूले कत्रो कत्रो ठुलो घात गरे त यिनीहरूले, यहाँ भुटानीलाई घात गरे, आफू नक्कली भुटानी भए, त्यसपछि मुलुकलाई लात हानेर अर्काको देशमा गएर चाहिँ सुविधा लिने कुरा गरे। अब अहिले त्यो सब कुरा एक्सपोज भयो। डोनाल्ड ट्रम्पले लखेटेको मात्रै देखिन्छ, कारण त यो हो नि त। थाहा पाउँछ नि जडी कुरा उनीहरूले भुटानबाट आएका अप्ठ्यारोमा परेका नागरिकहरू भनेर लौ त भनेर थर्ड कन्ट्री सेटलमेन्टको पोलिसी ल्याए। त्यो अनुसार 8-10वटा मुलुकहरूमा 10,000, 5,000, 20,000 यसरी चाहिँ उनीहरूले भाग लगाएर भुटानीहरूलाई चाहिँ उनीहरूले सकारे। अब यहाँ त भित्रभित्र त यस्तो पो रहेछ त यिनीहरूको, त्यो हो भन्यो डोनाल्ड ट्रम्पले दियो यिनीहरूलाई पछाडिबाट धक्का। अब यहाँ के गरेको मर्न आँटेको बुढोले भन्छन्। अब उसको देशको नीति हो बाबा, हाम्रो चरित्र यो छ, थाहा पायो। कोही चाहिँ गाँजा तस्करी गर्ने, कोही लागु औषध गर्ने, पाइँदैन नि त्यहाँ त। त्यहाँको नियमअनुसार त बच्चा भएको कोठामा रक्सी खाएको फादरले पनि जान पाइँदैन अरे त्यहाँ त, जहाँ बच्चा सुतिरहेको हुन्छ। त्यस्तो सभ्य मुलुकमा अनि हामी जस्तो जङ्गली व्यवहार गरेर जाने मान्छे टिक्छौँ त कहिलेसम्म टिक्छौँ? कहाँ रक्सी खानुपर्छ, कहाँ ठुलो हल्ला गर्नुपर्छ, कहाँ पिसाब फेर्नुपर्छ, कहाँ स्मोक गर्नुपर्छ पनि थाहा नपाउने हो भने अनि त्यो डेमोक्रेसीको कुरा गरेर भयो त? त्यो मुलुक त त्यस्तो हो नि त। त्यहाँ अनेक किसिमका हात हतियार चल्छन्, भल्गर छ, अश्लीलताहरू छन्, वेश्यावृत्ति छ, सारा कुराहरू छन्, तर सिस्टम पनि छ नि त। सिस्टमलाई त उल्लङ्घन गर्न सक्नुहुन्न। हामी कहाँ चाहिँ केही पनि भएन। वेश्यावृत्ति कानुन छैन,
संसदमै आवाज उठाए नि त, अब यो खुला गर्नुपर्छ भनेर।
अब कानुन छैन, कानुन छैन, व्यवहार त छ। त्यस कारण त्यो बिचरा बोल्न नजान्ने लठैत रहेछ क्या र भक्क एक थोक भनिदियो, फस्छ त्यो, अब
फर्स्ट अहिले ती सांसदमै महिलाहरूले र त्यसो भए तिम्रै घरबाट सुरु गरौँ भनिदिइसके।
बर्बाद भएन बिचरा। उसले भन्न खोजेको चाहिँ के भने यस्तो प्रकारले रत्न पार्कबाट जाने कोठा जाने कोठा भनेर कोट्याउनु भन्दा बरु खुल्लम खुल्ला चाहिँ यसलाई वैधानिकता दिउन भनेको केटाले क्या बिचरा। अब कहाँ टिको लाएर कसले के गरेर चाहिँ बनाइदियो होला, कुन चाहिँको ज्वाइँ थियो र टिकट दिएर जितेर आयो कि के भएर आयो। अब उसको राजनीतिक दीक्षा त छैन होला। अब हामी देखिरहेको छौँ कस्ता मान्छे मन्त्री हुन्छन्, कस्ता मान्छे सांसद हुन्छन्, कस्ता मान्छे राजदूत हुन्छन्, कस्ता मान्छे राष्ट्रपति हुन्छन्, सबै देखिरहेको छौँ होइन हामी। त्यो मध्ये एउटा त्यो होला, भ्वाक्क हालिदियो, फस्यो बिचरा। त्यसो भने तेरी बुइनी पठाइदिएन त भनिदियो अर्कीले, है टेरिका खतरा भयो होला।
डाक्टर साहब, अनि यही बिचमा प्रचण्ड अथवा माओवादीका कतिपय नेताहरू चाहिँ, प्रचण्ड स्वयंले त भनेको अभिव्यक्ति देखिएन, माओवादीका नेताहरू जब यो अभियान स्थगित गरेर यहाँ आए, राजावादी चलबलायो भन्ने डरले, अहिले सहमति सरकारको अर्को खालको एउटा रटान सुरु भएको छ कि अब यहाँ राजा चाहिन्छ भन्नेहरू स्वयं नै विभाजित छन्, एउटाको नेतृत्वमा समिति गठन भयो, त्यहाँभित्रै चाहिँ नि म बस्दिनँ भने अर्कोले, अर्कोले म बस्दिनँ भन्यो, त्यहीँभित्र अर्को लुछाचुँडी छ, लफडा छ। अनि यहाँ यी गणतन्त्रका यी पहरेदार भनिएका शक्तिहरू किन अनि यी अभिव्यक्ति र सरकार योसम्म पुगिरहेछन्, त्यति कुराले डराइरहेको छ।
अब डराउने नडराउने भन्दा पनि अब राजावादीले पनि यहाँ यताउता गरेपछि राजावादीहरूलाई पनि सामेल गरेर अन्तरिम सहमतिको सरकार बनाउने होला नि त। माओवादीले त हाम्रो नीति छैन भनि नै हाल्यो, हामी चिन्छौँ माओवादीलाई के को लागि रडाको मचाएको छ भन्ने कुरा त हो, तर प्रचण्डले नै हाम्रो सरकारमा सामेल हुने नीति छैन भनेपछि त छैन नै भयो। के हो त यो कुरा भन्दा मलाई के लाग्यो भने अब यो नवराज सुवेदीको समूहलाई पनि सामेल गराएर अन्तरिम सरकार गठन गर्ने होला नि त।
नवराज सुवेदीको नेतृत्वले उहाँ आन्दोलन निर्देशक समिति घोषणा गर्दा त्यहीँभित्रै अर्को लफडा परिसक्यो, को कता को कता म त बस्दिनँ हुँ गर्न थालिसके, अनि तिनलाई लिएर आएर यो सरकार बनाउने कुराहरू
किन त्यो अन्तरिम सरकारको त न त अर्को त अर्थ केही छैन नि। संविधानले पनि यस्तो खालको परिकल्पना गर्छ जस्तो लाग्दैन मलाई। राष्ट्रिय सहमति सरकारको परिकल्पना यहाँ भयो जस्तो मलाई लाग्दैन। व्यक्तिगत रूपमा माओवादी प्रचण्डले इसारा गरेका दुई चारजना मान्छेलाई यसो हुल्दिने कुरालाई नै भनेको हो भनेदेखि त्यो म भन्न सक्दिनँ, त्यस्तो छ यिनीहरूले आचरण गरे छन्। मैले के भने अब अहिले राजावाला कराइराखेका छन्, ठिक छ नि त, बरु यताबाट दुईजना हुल्दिउँ र चाहिँ सहमतिको सरकार बनाऊ एउटा कुरा। अर्को कुरा जहाँसम्म पञ्चहरूको ङार ङार गुनगुनको कुरा छ, नवराज सुवेदीले नै भनिसके कुन दलमा यस्तो छैन र, तिमीहरू लडन्त भिडन्त गर्दाखेरि चाहिँ हुने, हाम्रा दुई चारजना केटा गराउँदैन तिमीहरू अत्तालिने, सबै दलमा यस्तै छ, यस्तै त हो नि, हामी त यस्तै हो नि ब्रो भन्दैछ बड्डो।
त्यस्तो हो नि ब्रो भन्दै गर्दाखेरि उनले चाहिँ अब जुन हिसाबले घोषणा गरेका छन् र जे चाहिँ आफूलाई चाहिँ खाँटी राजावादी भन्नेहरू पनि बाइपास भए, राजेन्द्र लिङ्गदेनदेखि केशरबहादुर विष्ट पनि म पनि बस्दिनँ भन्न थाले, डाक्टर राजेश अहिराज मलाई त सोध्दै नसोधी लगेर हालेछन् भनेर आपत्ति जनाइरहेछन्। अनि त्यो खालको निर्देशक समिति र त्यो संयोजकत्वले गर्ने आन्दोलन चाहिँ कस्तोतिरको बाटो तय गर्न लाग्छ?
अब यो चाहिँ अब योजनाबद्ध हो भने त्यहाँ को बस्यो भन्ने कुराले फरक पार्दैन होइन। अब चाहिँ तेरो मेरो आधारमा गरिएको हो भनेदेखि तुलसी गिरीको कारणले जे नियति भयो नवराज सुवेदीको कारणले पनि त्यही नै हुन्छ। अब किन राजाले यो गरेका छन्, कसरी यो गरेका छन् म त भन्न सक्दिनँ। एउटा कुरा चाहिँ म के भन्न सक्छु भने राजामा अहिले पनि समयअनुसार चल्नुपर्छ र समयअनुसारका पात्रलाई लिएर काम गरियो भने मात्रै राजनीति टिकाउ हुन्छ भन्ने सोच चाहिँ आएको रहेनछ। अहिले पनि उनी, मैले पहिला नै भनेको थिएँ, उनले जुन 61 साल गरे 17 साललाई दिमागमा राखेर गरे, तर 61 17 थिएन, राज संस्था गयो। सिके कि भनेको अब यो नवराज बड्डोलाई अगाडि सारेबाट मलाई के लाग्यो भने सिकेको रहन्छ राजाले। फेरि अब मैले सुनेको त नवराजलाई त माथिबाट तल उत्रिन पनि गाह्रो छ, हेल्थको प्रब्लम छ उनलाई, घुँडाको प्रब्लम छ, अब त्यो छ उनको।
86 वर्ष पुगिसक्नु पऱ्यो अनि।
अब त्यही बटुवालाई अगाडि सार्नुको केही एउटा रणनीतिक चालबाजी पनि हुनसक्छ, किनभने उनलाई सूर्यबहादुर थापासँग जोड्थे, सूर्यबहादुर थापालाई चाहिँ मालिकसँग जोड्थे। यहाँ कार्यकर्ता कुरा नबुझिकन बम्किन्छन् क्या। यसको एउटा रणनैतिक चालबाजी हुनसक्छ। पात्रतालाई पनि हाकिमहरूले त विचार गरेर डिपुट गर्छन् नि त, केटा कराउँछन् कुरा नबुझिकन कराएका। बिहान मेरो दुर्गा प्रसाईसँग नि कुरा भएको थियो। अब अहिले यो कमिटीमा जोडिनबाट आनाकानी गर्नेहरूले त राजाप्रतिको आफ्नो धारणा के रहेछ भन्ने कुरा देखाइहाले। वास्तवमा यिनीहरू राज संस्था सिद्ध्याउने मान्छे हुन्, राज संस्था बचाउने मान्छे होइनन्। देखियो नि त गर्दै थिए दुर्गाजी। अब यस्तै हो व्यक्तिवादीहरू। अब कस्ता कस्ता मैले भन्छु नि, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो। अब जन्मजात राजनीतिक दलबाट आएकाहरू त यस्ता छन् भने अब यी त व्यक्तिवादीहरू हुन्। आफ्नो अनुकूल भयो भने यिनीहरू समितिमा बसिहाल्छन्, आफ्नो अनुकूल नहुने बित्तिकै यिनीहरू भड्किहाल्छन्। व्यक्तिवादी न हो, व्यक्तिवादी व्यक्तिलाई के नाफा हुन्छ के घाटा हुन्छ भनेर हेर्छ व्यक्तिले। तर संस्थागत हो भने त संस्थाको निर्देशअनुसार ल तपाईँ यहाँ, तपाईँ यहाँ, तपाईँ यहाँ संस्थाले भन्छ र तपाईँले यहाँ गएर यो यो काम गर्ने, त्यो कार्यसूची पनि संस्थाले नै दिन्छ। तर यो त व्यक्तिगत भयो। नवराजलाई जे लाग्यो त्यही गरिदिन्छन्, अथवा माथिबाट जे आउँछ नवराजले त्यही भनिदिन्छन्। अब व्यक्तिवादी भनेको कुरा चाहिँ यही हो। अब अहिले पनि ज्ञानेन्द्र व्यक्तिवादमा यो जी हजुरीमा नै हुनु र पुराना मान्छेबाट नै गरी खान्छु ठान्नु हुँदो रहेछ भन्ने चाहिँ देखियो। तर यसको डिटेल आउन चाहिँ बाँकी नै छ। अब यहाँभित्र के के छ चिरफार गर्दै गरौँला न हामी भोलिका दिनमा।
त्यो समिति जुन हिसाबले ल्याएर ड्याममा घोषणा गरिदिएर अनि त्यो समन्वय नै नभइकन त्यसो भए माथिबाटै तोक लाएर आएको समिति रहेछ क्या डाक्टर साहब?
त्यो त नवराजले भनेकै छ नि, सरकारबाट हुकुम भए हुकुम बक्से बमोजिम मैले यसको नेतृत्व लिएको हुँ भनेपछि त ती सबै सरकारबाट हुकुम भए अन्तर्गतका मान्छे भन्ने बुझियो।
अब ती बाँकी जसले बस्दिन भने उनीहरूको चाहिँ अब एजेन्डा के रहने, कसरी अगाडि बढ्ने त? सरकारबाट त एकजना 86 वर्षको वृद्ध मान्छेलाई चाहिँ नि ल आन्दोलनको नेतृत्व गर्नु भन्ने हुकुम भएछ।
अब मलाई चाहिँ तिनीहरू पनि अब 24 घन्टामा मन बनाउँछन् होला, डेन्टिङ पेन्टिङ हुन्छ होला एउटा कुरा। अर्को कुरा उनीहरूले के प्रश्न पारिसकेको छ भनेदेखि हामी चाहिँ संस्थागत रूपमा त्यहाँ नभए पनि राष्ट्र संस्थाको हकमा प्रतिबद्ध भएर जोडिन्छौँ नै भनिराखेको स्थिति छ होइन। तर नवराजले भने जस्तो अब कुन दलमा त्यस्तो छैन र, हरेक दलमा त्यस्तो छ। काङ्ग्रेसमा पनि गुट बुगुट छन्, एमालेमा पनि फेरि अर्को विद्या भण्डारीको अर्कै गुट, क्या हो कसो हो हा हु गरेको तपाईँ सुनि नै रहनु भएको छ होइन। त्यस कारणले नेपालका राजनीतिक दलहरूले चाहिँ राजनीतिलाई चाहिँ समाज व्यवस्थापनको माध्यम बनाएनन्, आफू व्यवस्थापनको माध्यम बनाए क्या। आफू भए जे भए पनि हुन्छ, आफू नभए केही भए पनि हुँदैन भन्ने जुन आफूवादी सिद्धान्त यिनीहरूले प्रतिपादन गरे, नेपालको राजनीति कचल्टिनुको मूलभूत कारण पनि यही हो। किनभने त्यो कानुन अनुसार पो न्यायले आफ्नो बाटो आफै लिन्छ भन्छन् नि, तर जबरजस्ती न्यायलाई चाहिँ रोकेर आफ्नो बाटोमा हिँडाउने अभ्यास छ हाम्रो देशमा। तर राजनीतिलाई पनि राजनीति उसले एउटा आफ्नो बाटो आफै लिने एउटा माध्यम हो नि राजनीति। जस्तो जुन वर्गको लागि राजनीति गरिन्छ र जे एजेन्डा तलबाट अनुमोदित भएर निर्वाचित भइआएको भइन्छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि यस खालका संयन्त्रहरूको परिकल्पना गरिन्छ। अब यहाँ त अब नवराजले भनिहाले सरकारबाट हुकुम भयो म बसेँ, त्यो अनुसार यसलाई यहाँ राख्नु यहाँ राख्नु यहाँ राख्नु भनियो होला, ती ती मानिसहरू त्यहाँ रहे। अब उनीहरूले यो के कार्ययोजना अन्तर्गत कसरी यसमा आम सर्वसाधारणको चासो र सरोकार संलग्नता कस्तो हुन्छ के हुन्छ त्यो हेरौँ, त्यसपछि के हुने के नहुने आकलन गर्न सकिएला
खैर अब त्यो आगामी दिनको घटनाक्रममा निर्भर रहने भयो। तर अब यस पछाडि चाहिँ अहिले के भन्न थाल्यो भने हेर राजावादीहरू यसतालि कसरी राजा ल्याउने, को कता को कता, यिनीहरू आफैमा त एक रोइन्छन्, सबै खानालाई आएका त रचन् नि भन्ने खालका तर्क क्रिया प्रतिक्रिया सुरु भएका छन् डाक्टर साहब।
होइन। अब त्यो स्वाभाविकै हो, किनभने केही गर्दा पनि त्यो त मलाई लाग्छ सेटल हुने कुरा हुँदैन। जस्तो एमालेकै भनौँ न, अब माकुनेलाई किनारा लगाएपछि सल्टिन्छ भन्ने अनुमान थियो एमाले जनहरूको, केपी ओलीहरूको, सल्ट्यो त, फेरि विद्या भण्डारीको गुट आयो। अब ऊ यो काभ्रेमा जिल्ला तहको अधिवेशनमा प्रतिस्पर्धा नै भयो, केपी ओली त्यहाँ पराजित हुनुपर्ने भयो। मोरङमा त्यही कुरा भयो, फेरि केपी ओली बढारिने कुरा आयो। माकुनेलाई पन्छाएर त समाधान त भएको रहेनछ नि त। त्यस कारणले मूलभूत कुरा भनेको विचार हो नि, र त्यो विचार अनुसार आचरण गरिन्छ कि गरिँदैन, त्यो अनुसार भयो भने यस्ता विवादहरू टुङ्गिएर जान्छन्। यो नहुने बित्तिकै त ती विवादहरू त कहिले पनि टुङ्गिँदैनन्। जस्तो अब पञ्चहरूकै पालामा पनि पञ्चायत त निर्दलीय गुट उपगुट गर्न नपाइने भनेर परिकल्पना गरिएको व्यवस्था थियो नि त, तर सबभन्दा डरलाग्दो गुट उपगुट त्यहीँभित्र थियो
त्यसो भए अब यो पनि खैर आगामी दिनमा कुन रूपमा लिएर जवाफ दिने जुन खालको कुराहरू आएको छ, माधव नेपालको दलले त 1 लाख मान्छे उतारेर हामी चाहिँ ठेगान लगाइदिन्छौँ यो राज संस्था चाहनेहरूलाई भन्ने खालको तर्क गरिरहेका छन् र दुर्गा प्रसाईले 15 गते हाम्रो आन्दोलन यी खालका तर्क गर्दैछन्। एक खालको अघि नै हजुरले सङ्केत गर्नुभएको जस्तो मुठभेडको परिस्थितितर्फ उन्मुख त भइरहेको छैन यसले हेर्दाखेरि।
होइन। त्यो त हुने नै भयो, किनभने अब त्यस्तो स्थिति ल्याउने, त्यस्तो स्थिति ल्याएपछि चाहिँ प्रहरी प्रयोग गर्ने, प्रहरीले पुगेन भनेदेखि सशस्त्र प्रयोग गर्ने, अन्त्यमा चाहिँ सेना आउने र चाहिँ त्यो अस्वाभाविक भयो भनेदेखि अनि बङ्गलादेश हुने, यति त हो। नत्र त सबैजना राजा आयो भनेर त कसरी राजा त ल्याइदिने नि यहाँ। त्यो गर्ने हो भने त मैले चारवटा विधिमा जानु भनिदिएकै छ, अरू उपायबाट त आउँदैन नि त, आउँछ त चिज। अब के कुरा चाहिँ यहाँ घटित हुन्छ, यो प्रतिरोध कहाँसम्म जान्छ, मुठभेडहरू कसरी हुन्छन्, सैनिक शक्ति चाहिँ प्रयोग गर्नुपर्ने। यदि सोसियल मिडियामा भनिएको त्यो कुरा सत्य हो भने सेनाले आफ्नो किताब प्रष्ट बनिसकेको छ, हामी सरकारको सेना होइनौँ, हामी राष्ट्रको सेना हौँ, जनताले त्यो निर्णय जे निर्णय गर्छ हामीहरू त्यो मान्छौँ, उसले प्रष्ट भनिसकेको छ। र नेपाली सेनाको विगत पनि यही नै छ। जस्तो यिनीहरू पावरमा आउँदाखेरि पनि सेनाले अवरोध गरेन, सहजै आए सलोटै हानिदियो, जसलाई आतङ्ककारी भनेर चाहिँ लखेटेको थियो त्यसैलाई चाहिँ बुट बजार दियो। सेनाको त यही हो विगत, भोलि पनि यही हुन्छ र उसले ढाँटेकै छैन, भनेकै छ। सबै कुरामा त जनतामा चाहिँ डिपेन्ड गर्छ। जनता सडकमा आए केही फरक पर्छ, जनता सडकमा आएनन् भनेदेखि अब एज it is चिज अगाडि बढ्छ। अब जनता सडकमा आउँछन् कि आउँदैनन्, अब नवराजको कुरा हामीले गऱ्यौँ, नवराजले मान्छे कति उतार्न सक्ने हुन्, साथीहरूलाई कतिको सञ्चालन गर्न सक्ने हुन्, उनीहरूको बिचमा समन्वय कसरी जाने हो, के हुने हो। अब यो बिचमा पनि भित्रभित्रै फेरि खेलखाल पनि त होला। यसो नगर अहिले अब नवराज एउटा वरीयता प्राप्त व्यक्ति भएको हुनाले अगाडि बढाइएको छ। मुख्य कुरा राज संस्थाको हो, जसै पनि राज संस्था ल्याउँ, अरू कुरा हुँदै जान्छ केटा हो, तिमीहरूलाई पनि व्यवस्था हुन्छ भनिदियो भनेदेखि केटाहरू पनि थानको लाग्लान् र एकताबद्ध भएर अगाडि। अब हाम्रो योगेश भट्टराईहरू नै हेर्नु कस्तो कस्तो कुरा गर्थे त, पछिबाट के भयो त? यस्तै त हो नि यहाँका मान्छे। राजनीति गरेर आएका हुँ, दलका हुँ भनेका त त्यस्ता हुन्छन् भने पञ्च भने त के भनेर व्यक्तिवादी हुन्, आफू आफ्नो दुनो सोझ्याउने मान्छेहरूलाई पञ्च भनियो। त्यही एउटा राजाले मियोको रूपमा यसो परिचालन गरेको हुनाले र राजाको प्रशासनिक बन्दोबस्त, न्यायिक बन्दोबस्त, प्रहरी बन्दोबस्त, सैनिक बन्दोबस्त अलिकति कमान्ड इन वान भएको हुनाले हामीले अलिकति परिणाम पाएका हौँ। त्यही पनि मैले हिजो एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, राणाले उ त्यो नारायणहिटी पनि राणाले बनाएको अरे, नारायणहिटी राणाले बनायो, कुनै कुन कुन राणाले बनायो, हस्पिटल राणाले बनायो, शाह राजाहरूले के गरेर लो लो भन्नु त के गरेर भन्ने दिउँसै पनि रात पार्दा राजतन्त्र बारेमा दृष्टिकोण आफ्ना छन्, त्यो कुरा मैले माने। तर 14 अञ्चल अस्पताल, 75 जिल्ला अस्पताल, पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग, ट्रली बस, गोरखाली रबर उद्योग, हेटौडा कपडा, भ्रिकुटी कागज, बुटवल धागो कारखाना, मेची राजमार्ग, सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, कसले बनाएको यिनीहरू सबै? गरेछ बिचरा। पहिला देश जोडे उनीहरूले, पृथ्वीनारायण शाहले देश जोडे, जोडिएको देशलाई चाहिँ राजा महेन्द्रले पूर्वाधार दिए, वीरेन्द्रले त्यसलाई अलिकति अन्तर्राष्ट्रियकरण गरे। हाम्रो मुलुकमा आधारभूत रूपमा पूर्वाधारतर्फ भएको भनेको यति नै मात्रै हो। अहिले पनि लोड सेडिङ कति घन्टा हुने भन्नुभयो त
औद्योगिक प्रतिष्ठानहरूमा अब 12 घन्टा मात्र भारतले बिजुली दिने, त्यो अनुसार लोड सेडिङ हुने कुराहरू आइसक्यो।
भनेपछि ल उसले केही गरेन ल राजाले, हामीले पनि त शासन गरेर त 32 वर्ष भयो, 2 वर्ष ज्ञानेन्द्रको माइनस गरिदिउँ ल, 30 वर्ष त फेरि भयो। अहिले पनि 12 घन्टा लोड सेडिङ छ। यही हो नि त हाम्रो पहिचान त। त्यसकारण सत्यलाई मान्नुपर्छ। राजाहरूको लोकतन्त्र प्रतिको व्यवहार गलत थियो। विकास निर्माण र नियम कानुन व्यवस्थापनदेखि मठ मन्दिर धर्म कर्म पार्टी पौवा गुठी पशुपति लुम्बिनी इत्यादिमा उनीहरूको लुम्बिनीकै पनि त मास्टर प्लान त राजाकै पालामा बनेको, मेलम्ची राजाकै पालाको परियोजना हो। ए बाबा, नेपालीहरू बैगुनी छन् त्यो म मान्छु, तर यति बढी बैगुनी त मैले कल्पना गरेको थिएन।
मोजबाहेक के नै गरेर उहाँ नेहरूले समेत तिमीहरूको राजा भने भनेर प्रचण्डको अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा छ।
अब त्यो नेहरूलाई पनि हामीले नचिनेको हो न भने गाँठे, त्यो छोडिदिउँ, मान्छेको व्यक्तिगत कुरा हो, त्यस्ता कुराहरू हुन्छन्। अब कस्ता कस्ता साथीहरू त चाहिँ तानी नाटे जस्तो देखिँदैछ भनेपछि यो त अघि मैले भनिहाल्यो नि, यस्तो खोज्दै जाने हो भने त्यस्तो त्यहाँ हुँदैन होला।
डाक्टर साहब, अहिले चाहिँ हिजो राजा चाहिन्छ भन्ने कतिपय व्यक्तिहरू जुन हिसाबले राजा चाहिँदैन भन्ने व्यक्तिहरू र यी दलहरू चाहिन्छ भन्ने व्यक्तिहरू नै त्यो राजाको आन्दोलनमा गएको हो भन्ने कुराहरू आयो। कतिपय त माओवादी जनयुद्धमै लागेका व्यक्तिहरू नै लागिरहेका छन्। त्यसको एउटा उदाहरण दुर्गा प्रसाईदेखि अनेक कैयनहरू पनि छन्, भुइँ मान्छेहरू पनि छन् तल रहेकाहरू जसलाई राजा चाहियो भन्ने। राजाका गलत कुराहरू पनि बाहिर आइरहेकै हुन्, अहिलेसम्म एक्सपोज भएकै छ। तर योसँग जोडिएर दलहरूले जे गराउनु पर्ने त्यो गरेनन्, त्यसैका उदाहरणहरू चाहिँ विभिन्न सामाजिक सञ्जालमा आएका छन्। अब यसले चाहिँ दलहरूले होइन हामीले यो पनि गऱ्यौँ, बाटो बिरायौँ भन्ने छ कि अब अहिले पनि यो सहमतीय सरकार, प्रचण्ड र देउवा के भेट गरे, अब त यो सरकार, यी खालका कुरा धन्न अघि पनि चर्चा भयो, त्यही भिभिआइपीलाई सेवा सुविधा दिने कुरा, यी कुराहरूबाट एक खालको चेत खुलेर हुँदैन। हिजो पनि यो गलत भयो, आजसम्म पनि यो गलत भयो, अब चाहिँ यो सुधार भन्ने प्रतिबद्धता त्यो चाहिन्छ भन्नेले पनि यो व्यवस्था हुँदैन, अर्को चाहिन्छ भन्नेले पनि प्रश्न पारेको देखिँदैन, दलहरूबाट पनि त्यो प्रश्न देखिँदैन। भनेपछि गन्तव्य चाहिँ आगामी दिनमा हामी तल रहने सर्वसाधारणलाई हरेक हिसाबले उपयुक्त अथवा उज्यालो छैन होइन डाक्टर साहब?
त्यो छैन, किनभने सबैभन्दा ठुलो कुरा त राजनीति हो नि त। हाम्रो राजनीति सङ्लिएन क्या, राजनीति चाहिँ मुहान मानो, सबै कुराहरू त्यहाँबाट निश्रित हुने हो नि त। अब मुहान विषाक्त भयो भने तल तपाईँ सुनको धारो लाउनु भयो भने पनि के प्रभावित हुन्छ त? समस्या त्यहाँ हो क्या हाम्रो, र त्यो चाहिँ विषाक्त छ। हामीले विशुद्ध पानी पिउन चाहेको हो भनेदेखि त्यो मुहानलाई सफा गर्नुपर्छ। म त्यति बेला लन्डनमा थिएँ, एउटा फ्याक्ट्री त्यहाँ, वाटर फ्याक्ट्री चाहिँ त्यहाँ लाइसेन्स लिने भएछ एउटा इन्डियन उद्यमीले, प्योर ड्रिङ्किङ वाटर भनेर चाहिँ त्यो लाइसेन्स लिइसकेपछि यो चाहिँ ड्रिङ्किङ वाटर जुन ट्रिटमेन्ट प्लान्ट छ यो चाहिँ प्योर हो भने बेलायतमा अहिलेसम्म चालु जो पिउने पानी व्यवस्थापन हो त्यो चाहिँ इम्प्योर हो त भन्ने प्रश्न उठेपछि त्यो फ्याक्ट्री नै बन्द भयो। किनभने बेलायतमा चाहिँ टोयलेटमा प्रयोग गरिने पानी पनि ड्रिङ्किङ सरहको हुन्छ, किनभने स्वास्थ्य, शिक्षा, पिउने पानी जस्ता नागरिकका चाहिँ स्वास्थ्यसँग जोडिएका कुराहरूमा खेलबाड गर्न पाइँदैन। एउटा होटलमा चाहिँ गडबड, मैले यो कोरियामा पनि देखाएको थिएँ, 6 महिना 3 महिनामा जाँच्न आउँछ अरे, एउटा पनि फल्ट फेला पार्यो भने त्यो होटलै बन्द गरिदिन्छ अरे त्यहाँ। अब यहाँ कस्तो हुन्छ ल भन्नु त, समोसामा मुसा फेला पर्यो भनिदिन्छ, न्यु रोडको गुदपाकमा चाहिँ फालेको कुहिएको समोसा रगडेर बेच्थ्यो भनियो। पानी त नेपालको यहाँ पानीको के कुरा गर्ने, तपाईँ
अहिले तरकारीकै आइरहेछ, आजैको पनि त्यही कुरा छ, विषादी यति बढो भनेर
तरकारी ल त्यो त ल अझ विषादी बढ्यो। अझ स्पेसिफिक कुरा म भन्छु, दुधमा कोलिफर्म भन्ने कीटाणु फेला पर्यो। अब कोलिफर्म केमा पाइने कीटाणु हो ल भन्नु त,
दिशामा।
बस त्यस्तो किसिमको व्यवस्थापन भएको देश हो हाम्रो। म हिजो पनि मैले भने 3 दिन अगाडि मेरो एकजना गुरु बित्नु भएको थियो, श्रद्धाञ्जली दिउँ भनेर पशुपतिमा गएको, हाम्रो उमेश श्रेष्ठको आमा पनि त्यही दिन बित्नु भएको, उहाँलाई पनि दर्शन गरेँ मैले होइन। त्यहाँ जाने क्रममा त्यो पशुपति परिसरमा नाक यसो गरेर हिँड्नुपर्छ। संसारकै सबभन्दा ठुलो आराध्य देव भएको परिसरमा जब नाक यसो गरेर हिँड्नुपर्छ भने अनि यो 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 सागमा
खै कति अर्ब खर्बै रकम त त्यहाँ गएर यसो बुट लाउँदै सफा गर्दै थियो त डाक्टर साहब, अहिले पनि नाक बन्द गरेर हिँड्न पर्ने रहेछ।
जानु न भोलि जानु। मैले त त्यतिको फोहोर त बागमती मैले देखेकै थिएन जिन्दगीमा। 74 अरब जति बचाइसकेको भन्ने सुन्थेँ म। बागमती सफाइको नाममा उच्च स्तरीय शक्तिशाली आयोग भनेर गठन गर्छन्, आफ्ना कार्यकर्ता लगेर भर्ती गर्छन्, जागिर खान्छन्, मुख्य सचिव पनि बुट लाएर कहाँ गयो होला तिनीहरू आजभोलि। यति नौटङ्की गरे यिनीहरूले। मलाई लाग्छ यिनीहरू कसरी दण्डित हुन्छन् म भन्न सक्दिनँ, तर यी मान्छे दण्डनीय हुन् क्या। यिनीहरूले बालुवाटार मासेनन् कि, सेरा दरबार मासेनन् कि, गिरिबन्धु विवादमा ल्याएनन् कि, खर्दु सकेनन् कि, सर्दु सकेनन् कि, यो रारा परिसर सकेनन् कि, के के मात्रै बाँकी राखे यिनीहरूले। अब अहिले त यिनीहरू को वेश्यावृत्ति गर्ने, को चाहिँ महाकुम्भ जाने भनेर लड्छन् गाँठे।
दोष जति सबै राजासँग गएर जोडिरहेछ, मूर्तिकादेखि सुनकादेखि, अनि यहाँ क्विन्टलका क्विन्टल त माओवादी हो भन्छ अर्को नेताले।
अब त्यो त अब यो त बिचरा उनीहरू गर्थे भने पनि व्यवस्थित गर्थे क्या, र उनीहरू गरे भने पनि आफू मात्रै गर्थे। अहिले त के भयो भनेदेखि वार्ड अध्यक्षबाट प्रधानमन्त्रीसम्म चाहिँ विस्तारित भयो यो अपराध। त्यसकारण मान्छेले फर्केर के हेरे भने 100वटा राजा भन्दा बरु छोड्दै एउटा राजा पालिदिने भन्नेमा गए। जस्तो अब राजैको कुरा गर्ने पनि त अहिले त अधिराजकुमारी कोनी के के कस्तो भयो यस्तो पनि धेरै छैन। त्यही एउटा चाहिँ हृदयेन्द्र छ भित्र यत्रो बच्चो, त्यो पनि कहाँ पढ्दैछ, पारसको त म राजै हुन्न भनिसकिहालेँ, जेठा राजा चाहिँ बड्डा भइहाले। अब आफ्नो प्रधानमन्त्री चाहिँ फेरि अर्को भरेकी भोलिलाई छानिदिए भनेपछि त्यत्रो ठुलो बोझ छैन नि यतापट्टि। यतातिर त अब हामीले माथि शेरबहादुरदेखि तल सुनिता बरालसम्म बोक्नु पर्यो, रेडी छ उनीहरूको लाइन। माथि वरीयता चाहियो भने केपी ओली नै छन्, तल कनिष्ठ चाहियो भनेदेखि सुनिता बराल नै छिन्। अरूले बिचका मान्छेले त त्यहाँ अवसर मौका पाउने भन्ने त गुन्जाइसै छैन।
छैन।
केही मानिसहरू चाहिँ कुँडा कर्कटको रूपमा उनीहरूलाई पन्चाइहाले। त यो खालको जो कार्यशैली हाम्रो लोकतन्त्रको नाममा उदाएका साथीहरूले गरिदिन पुगे, त्यसपछि निराशा भयो। अब हिजो झलनाथले पनि भन्यो नि, अब हिजो झलनाथ रिसाउन खोज्दै थियो बिचरा बड्डा, निकै रिसाउँदा रहन्, तर उनले के भन्दै थिए भने हाम्रो कुशासनले राजाहरूलाई सलबलाउने, राजाका मानिसहरूलाई सलबलाउने मौका दिएको हो भन्ने कुरा त स्वीकार गरे नि त उनले पनि। रन्किन त खोज्दै थिए बड्डा, त्यहाँ पनि रन्केर समस्याको छ, तपाईँले चाहिँ केही गल्ती गर्नुभएको छैन भन्ने हो भन्दै थियो। पत्रकार पनि त कम हुँदैन बाबा आजभोलि त। आजभोलि त होटलको वेटर पनि ग्रेजुएट गरेको हुन्छ, कसैलाई पनि हेप्न सकिँदैन। आजभोलि दुनियाँ बदलिसक्यो, काम सानो ठुलो हुँदैन, बस काम गर्नुपर्छ र मेहनतका साथ चाहिँ बाँच्ने अभ्यासमा जानुपर्छ भन्ने पद्धति त आयो नि त हाम्रो पनि देशमा। म त्यति बेला विदेश जाने बाटामा दुबईमा अथवा यहाँ दोहामा काहीँ निस्किँदाखेरि नेपाली भाइ छोराहरू चाहिँ सरसफाइ इत्यादिमा जोडिरहेको चाहिँ काम गरिरहेको हुन्थे। मलाई त्यति बेर नदेखे जस्तो गर्थे। 5 वर्षपछि जाँदाखेरि ओहो डाक्टर साहब के छ, टोयलेट सफा छ, कस्तो लाग्यो, केही सफा गरिदिनुपर्छ कि भन्न थाले। किनभने उनीहरूले बुझे ठुलो पैसा पनि यहीँबाट आउँदो रहेछ, काम सानो ठुलो पनि हुँदो रहेनछ। यहाँ म यो गर्छु, उहाँ मैले 5 तले घर बनाएको छु, अब म 5 वर्षपछि फर्केर आउँछु, नेतालाई लगेर चाहिँ 50 लाख दिन्छु, टिकट पाइहाल्छु, अर्को 50 लाख दिन्छु, चुनाव जितिहाल्छु अनि मन्त्री भइहाल्छु।
मन्त्री
थाहा पाए क्या केटाहरूले? भनेपछि काम सानो ठुलो त हुँदो रहेछ भन्ने कुरा त कमसेकम गोर्खाले यति त सिक्यो नि त। तर राजनीतिले चाहिँ यति पनि सिकेन क्या हरामीले। समस्या चाहिँ यहाँ हो, उसले टु टर्मको सिस्टम पनि लाएन, राइट म्यान राइट प्लेस पनि गर्दैन। अघि तपाईँले आर्जुको कुरा गर्नु भने निर्लज्जतापूर्वक हेर त घ्याक पसारेर त्यहाँ बसे कि लाज घिन केही पनि छैन, मतलबै छैन उनीहरूलाई।
एकचोटि दर्शन भेटको बडो अपेक्षा छ भन्ने सुनियो।
हुन्छ त्यसरी र दर्शन भेट। यहीँ पनि भनौँ न, यहीँ तपाईँ हेर्नु न, यहीँ बालेन शाहलाई भेट्न हाम्रो चाहिँ भद्रा कुमारी घले उनी पनि त 90 वर्षकी बड्डी होइन, अझ 93 वर्षकी बड्डी 4 घन्टा वेटमा बस्दाखेरि पनि भेट दिएनन्।
93 94 लाग्ने भयो।
ल उही बालेन शाहलाई भेट्न जानु पनि त जानु नै हो नि घाटे। आम्मा बाबा बाबा, अब त्यहाँ भेट पाइदो हो। यी छ नि दृष्टान्त।
त्यहाँ नभेटेपछि म सर्लक्क फर्केर आएँ बाबु भन्दै थिएँ।
अनि आफै भनेको त्यस्तै सिनियर सिटिजनलाई केही नभने त्यो काम केही नगरिदिए पनि सरी म्याडम यस्तो हो त भनिदिनुपर्छ गाँठे, कमसेकम एउटा लिहाज शिष्टाचार त हुन्छ नि त। नेपालीहरू शिष्टाचारविहीन भइसकेको त होइन होला नि त। त यी त त्यस्तो छ भने नरेन्द्र मोदीले घिटघिटाउँदैमा आर्जु देउबालाई भेटिदिँदा होला नि त। त्यसकारण प्रोटोकल पनि बुझ्नु पर्यो। त्यो जुन उनको बोल्ने पालो आउँछ कि आउँदैन, उनको भेटघाट हुन्छ कि हुँदैन भन्ने काम गर्नको लागि हामीले दूतावास राखेको होइन। त्यो राजदूत भन्ने चाहिँ के गरेर बस्छ त त्यहाँ? आफै मन्त्री नै त्यहीँ पुग्नुपर्ने भए त्यो दूतावास किन चाहियो? त्यहाँ अस्ट्रेलियामा उयो मलेसियामा जीबी राई जीबी राई भन्छन् क्या यिनीहरू। ए बाबा, मलेसियामा जीबी राई छ कि छैन भन्ने कुरा दूतावासले आफ्नो सूत्र प्रयोग गर्न सक्दैन। छ कि छैन भन्ने एउटा सूचना त गिरफ्तार गरेर लिएर आउन उनीहरूले चाहिँ एक्स्ट्राडिसन ट्रिसी भएन के भएन के भएन भन्थे। छ कि छैन भन्ने कुराको लागि त कुनै नियम कानुन चाहिँदैन होला नि त। कि खाटमुनि बसिरहन्छ त त्यो मान्छे त्यहाँ? त्यहाँ त तपाईँलाई म एउटा भन्छु, म मलेसिया पुगेको छु, म यहाँ मलेसिया गएँ, मलेसियाबाट मलाई सिङ्गापुर जान मन लाग्यो, सिङ्गापुर छिरेँ म। सिङ्गापुर छिर्ने बित्तिकै मेरो मोबाइलमा चाहिँ you're welcome in Singapore भन्ने आयो। म भागेर कोही के कुरा भागिन्छ? अहिलेको जमाना लुकेर केही कुरा लुकिन्छ त। हामीलाई यसरी यिनीहरूले चाहिँ मिसलिड गरेको भन्ने कुरालाई मध्यनजर राखेर मैले के भनेको भने, यहाँ रिपोर्टर्स क्लबमा एकचोटि पत्रकारहरूले मलाई सोधेका थिए, जीबी राई चाहिँ पक्राउ परेर ल्याइयो भन्ने कुरा छ, तपाईँलाई के भन्नु छ? मैले भने कहाँबाट ल्याइयो जीबी राईलाई? जीबी राई त असनमा छन् भनेको पत्रकार पनि टुवा पऱ्यो बिचार। त्यहाँबाट मैले यो कुरा भनिदिएको, जीबी राई क्वालालम्पुरमा भएदेखि त्यति पनि गर्न सकिँदैन होला त। हाम्रो त्यो एउटा कर्णेल कुमार लामा भन्ने एकजना थिए, तिनी चाहिँ लन्डन गएका। लन्डन गएपछि यो माओवादी द्वन्द्वका बेला के के जाति गरेको मानव अधिकार भनेर चाहिँ पक्राउ परे। पछि अदालती प्रक्रिया भयो, के के भयो, छुटे। कुन शर्तमा छुटेछन् भनेदेखि यहाँ खुट्टामा एउटा डिभाइस राखिदिँदो रहेछ, यति एरियाभन्दा परतिर तिमीले जान नपाइने। त्यो डिभाइस यहाँ राखिदिएपछि ल तिमी जाऊ भनेर छोडिदिँदो रहेछ। यो ठाउँमा तिमी जानु, त्यहाँभन्दा बाहिर नजानु भनेपछि त्योभन्दा बाहिर अलिकति खुट्टा मात्रै राख्यो भने डिभाइस टुवा गरेर कराइहाल्दो रहेछ। जमाना यहाँ पुगिसक्यो। अब हाम्रो यहाँ चाहिँ चाहिने नचाहिने कुरामा परराष्ट्र मन्त्री त्यहाँ गइन्, 15 मिनटको लागि होटलमा बस्छिन्, फेरि त्यहाँ जान्छन्, बोल्ने पालो उनको आउँछ कि आउँदैन, 15 मिनटको समय पाइने हो कि पाइने हो कि होइन। हेर्नु त, राज्यको ढिकुटी खाएर परराष्ट्र मन्त्री जस्तो वरिष्ठता प्राप्त पदाधिकारीमा आसन भएको व्यक्ति जुन देशको यस्तो हुन्छ, अनि त्यो देशमा के होला त? यो चिजलाई व्यवस्थापन गर्ने प्रणाली र यो चिजलाई सुव्यवस्थित गर्नको लागि नै हामीले लोकतन्त्र लिएर आएको। तर लोकतन्त्र नै यस्तोको लागि ल्याएको रहेछ भन्ने कुरा होइन। एक त अब नेता स्वास्नी हुने बित्तिकै, ठुला मान्छे स्वास्नी हुने बित्तिकै मन्त्री भइहालिन्छ। अब मन्त्री हुने बित्तिकै राष्ट्रपति हुन पाए, महिलाको कोटा अलग हुन्छ, अर्काको कोटा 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 हुन्छ, फेरि यहाँ योग्यता पनि चाहिएन, कोटामा परे भइहाल्यो। समानुपातिक भनेको त्यही हो। चटा नेताले आफ्नो स्वास्नीलाई रड्याप ड्यापी। हिजो एउटाले भन्दै थियो शङ्कर पोखरेलले, यो कहाँको संस्कृतको भिसी पनि भान्जो हो, पोखराको भिसी पनि फुपूको छोरो हो, फलानु पनि साली हो, तिलानो पनि स्वास्नी हो भनेर व्याख्या गर्दै थिए। मैले भने होइन, यो दाङको त भागभन्डामा काङ्ग्रेसको परेको थाहा थियो मलाई, शङ्कर पोखरेलको हो र भने मैले। भागभन्डा काङ्ग्रेसको होला तर नाता चाहिँ शङ्करकै हो भनिदियो एउटाले। त्यसको हो कि यो पोखराको चाहिँ हो। यस्तो यस्तो गरेर चाहिँ यिनीहरूले
केयुको चाहिँ कसरी मिलाएछन् त राख्छ?
केयुको चाहिँ त्यहाँ शेखर काङ्ग्रेस बनाउने कि आर्जु काङ्ग्रेस बनाउने भन्ने लडाइँ थियो। एउटा मरेको लाचारलाई चाहिँ त्यहाँ सर्च कमिटीमा राखे, ल सही हिसाब ठोकिदियो। दुर्भाग्य हो यो देशको। त्यस्तो वरिष्ठता प्राप्त व्यक्तिले त्यत्रो विवाद हुँदा हुँदै पनि त्यसरी जबरजस्ती गर्नुहुन्छ। कमसेकम वरीयता मेन्टेन गरिदिनु पर्दैन। त्यहाँ झगडा थियो, शेखर काङ्ग्रेस यो बना भन्ने, आर्जु काङ्ग्रेस यो बना भन्ने। अब आर्जुको जमानामा लुते शेखर काङ्ग्रेसले के गर्न सक्थ्यो? ज्याममै बजाइदिए, टुवा भयो त्यहाँका काङ्ग्रेस पनि, सक्यो कुरा।
अब यो रस्साकसी गभर्नरमा आएर फेरि देखा पर्छ होला।
मैले सुनेको त प्रहरी महानिरीक्षक र गभर्नर भागभन्डा भयो भन्दा सुन्थेँ मैले। प्रहरी निरीक्षक महानिरीक्षकमा आर्जु काङ्ग्रेस, गभर्नरमा एमाले गभर्नर भन्ने सुन्थेँ। अब हेरौँ अब यो कुन कुन के हो यो, अब एक दुई दिनमा थाहा होला।
नातावादको जुन चर्चा थियो, अब राष्ट्रपतिले 18 वर्षदेखि स्वकीय पिए रहेका व्यक्तिलाई थाहा नै नदिकन हटाइदिएर आफ्नै आफन्त लगेर राखेछन्। अहिले तिनी चाहिँ सामाजिक सञ्जालमा हेर 18 वर्षदेखि म लागेँ, मलाई कम्तीमा भन्दा भए हुन्थ्यो भनिरहेका छन्।
केमा लगेको अरे त्यो?
प्रमुख स्वकीय सचिवमा उनका जो प्रमुख स्वकीय सचिव थिए 18 वर्षदेखि, उनी अमेरिका गएको बेलामा यहाँबाट क्विट गर्दैछन्, अर्को आफ्नो आफन्तै ल्याएर राख्दैछन्।
अब त्यो त अब त्यो त भयो, त्यो त यिनीहरूले आफू कोही शेरबहादुर भन्यो देउपै भयो, ओली भन्यो साक्यै भयो, प्रचण्ड भन्यो दालै भयो, के बाबु छोरी नि त्यतिकै यस्तो कुरा नगर्नु न, अलि अर्कै कुरा गर्नु।
डाक्टर साहब अन्तिममा छौँ। अब यो अहिले जे खालको यो सहमतीय सरकारका जे खालका रटान यी अनेकन जे गरे पनि राजावादी देखाएर फेरि एकपटक राजनीतिक दलहरूले अथवा मान प्रचण्ड लगायतले सबै मिलेर अनि सरकार बनाउने भन्यो, के भन्यो, सत्तामै फेरि लिप्त हुने त्यो प्रस्थान बिन्दु चाहिँ त्यही हो डाक्टर साहब।
त्यो अब भनौँ न, यो अहिलेको यो 18 वर्षको अन्तरालमा सबैभन्दा लामो सत्तामा रचगच गर्ने चाहिँ माओवादी नै रहेछ। अहिले पनि उसलाई पुगेको छैन, किनभने उसको फोकस सत्ता भन्ने नै छ। सत्तामा भएपछि सुरक्षित भइन्छ भन्ने भ्रम पनि उसँग छ। बेपत्ता छानबिन आयोग सायोग केही गरेन नि त, गर्ने भन्ने एउटा नै गर्दैन क्या, नगर्ने जम्मै गरिदियो। त्यसपछि उसको चाहिँ लोकप्रियता पनि खस्किँदै गयो। त्यसलाई हेर्ने हो भनेदेखि त त्यसैको लागि भन्नुपर्ने हुन्छ। तर मैले अघि पनि भने प्रचण्डले चाहिँ भनिसकेका छन् माओवादीको चाहिँ सत्तामा जाने नीति छैन। अब त्यो तहको नेताले भनेको त्यो कुरालाई हामीले अविश्वास गरौँ भनेदेखि त त्यो पदको मर्यादा नै नबुझेको हुन जान्छ होला। तर माओवादीको आचरण हेऱ्यो भने
कतिपय नेताले त संसदमै बोलेका छन् नि त सरकार यताउता भन्दै।
अब त्यो काहीँ त्यो मिल्ने स्थिति नै छैन। किनभने जस्तो अब अध्यादेशमा पनि त्यही भन्थे, आखिरी अध्यादेश पनि पारित भइहाल्यो। अध्यादेशमा अर्को थाप्ने र नैतिक सङ्कटमा पारेर अड्काएर पड्काउने माकुनेको पनि कुरा त्यही थियो, पास गरेर हेर न भन्दै थिए, भयो पास। अब त्यसकारण सत्तालाई यिनीहरूले केन्द्रीय विषय बनाएका छन् भन्ने कुरा सर्वसम्मत हो। अब अहिले चाहिँ सत्ता बाहिर हुँदा जसरी माओवादीको लोकप्रियतामा अलिकति ग्राफ बढेको थियो उपनिर्वाचनले, त्यही कुरा देखाएको थियो। त्यही डोरो पछ्याउँदै आम निर्वाचनसम्म प्रतीक्षा गर्छन् कि भन्ने एउटा दुविधा त निश्चय नै थियो। तर माओवादीहरूको आचरण र संस्कार, अरू दलहरू पनि आचरणको संस्कार हेर्दा सत्ताभन्दा बाहिर उनीहरू पानी बिनाको माछो हुने हुनाले मलाई लाग्छ उनीहरू पानीमै पौडिन्छन् होला।
डाक्टर साहब यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।